हेलो गाइस, मैले आज साग टिप्न आएको छु बारीमा। यस्तो राम्रो साग छ, मुला। बाफ्रे बाफ्रे, यत्रो यत्रो मुला फलेछ। अनि यो तल अझ आमाले तल।
तल दिगमा।
ओ my God, यत्रो धेरै मुला। अनि यो मटरको सानो पनि मभन्दा ठुला खान्छ, यत्रो ठुला। यो कहिले फल्छ रे आमा? ए कहिले खाने हुन्छ रे यो?
अब यो महिना अन्तिमतिर।
अन्तिमतिर। यस्तो यस्तो भयो, यस्तो यस्तो भयो।
ए यता त झन्
फुले कसम मभन्दा ठुला छ कि नि।
तँभन्दा त हल्का छ एक हात।
ओ my God, यो पनि आउँछ पोखरा मलाई। यो चाहिँ खान पाउने भएन मैले, तत्काल फलेको छैन। आलुबारी, अब आलु खाने हो हामीले नि। आलु फलेछ कि फलेको छैन भनेर भारी टन्नै बोकेर जान्छु म पोखरा। यो साग कस्तो मिठो।
यो साग जम्मै लग्ने होस् नानी तल पोखरा।
जम्मै लग्ने हो, जम्मै। यति छाडी जम्मै हुन्छ, धेर छ र।
मुला ललासिन, मुला चाहिँ मुला देखा त।
मुला त यत्रो मुला क्या लाने, यत्रो धेरै छ मुला, यति लामा लामा मुला छ त्यहाँ छ। यो साग त म जसरी लैजान्छु सबै, एकदम मनपर्ने साग हो मलाई यो साग, सबै लान्छु। मुला पनि लान्छु चार पाँचवटा।
त्यो साथी होला नि दिन्न र मुला।
उहाँलाई त म साग पनि दिन्छु नि, मुला मलाई कहाँ हुन्छ। यो लानु हुन्थ्यो, यो खानै भएको नरहेछ। यत्रा हन् भर्खर बल्ल यस्तो यस्तो भह, मभन्दा ठुलो भह आफू, फल्ने चाहिँ यति सानो सानो ह। यो
बल्ल कोसा हाल्दैछ।
कति बेला खाने हुन्छ रे?
यो महिना निकल्दा।
म फागुनमा यो आइहाल्छ गाडीमा, टेन्सनै भएन। अहिले चाहिँ साग र मुला लगाएर जाने हो।